के साँच्चै हाम्रो सोचाइले हाम्रो वास्तविकतालाई आकार दिन्छ? यो प्रश्न त सायद हामी सबैले कहिले न कहिले सोचेका छौँ, हैन र? आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्नेछौँ। सन् 1965को एउटा यस्तो शक्तिशाली सन्देश छ जसले यो रहस्यलाई एकदमै नयाँ र रोचक तरिकाले खोल्छ। आउनुहोस्, त्यसमै डुबुल्की मारौँ।
ल, सुरु गरौँ यही मूल प्रश्नबाट। के हाम्रो मनभित्र जे चल्छ त्यसले बाहिरको परिस्थिति पनि बनाउँछ त? मतलब हाम्रो भित्री संसार र बाहिरी संसार बीचको सम्बन्ध कस्तो छ? साँच्चै नै एउटाले अर्कोलाई प्रभाव पार्छ? ल, यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गरौँ है त।
अब यो कुरा बुझ्नलाई पहिले एउटा समस्यालाई हेरौँ। यो एउटा यस्तो समस्या हो जुन हामीमध्ये धेरैले भोग्छौँ। त्यो हो हाम्रै विचारहरूले हाम्रो लागि बनाइदिएको एउटा अदृश्य जेल, भनौँ न एउटा भित्री विष।
ल, एकछिनलाई कल्पना गरौँ त। एकजना मान्छे छ, उसको मनबाट 24 घण्टा एउटा कालो धुवाँ निस्किरहन्छ। त्यो धुवाँ के हो त? त्यो हो चिन्ता। निरन्तर कहिले नरोकिने चिन्ताको बादलले उसलाई घेरिराखेको छ।
अनि त्यो कालो धुवाँमा चिन्ता मात्रै छैन, त्यसमा मिसिएको छ क्रोध पनि। रिसले गर्दा उसको सोच्ने, बुझ्ने शक्ति, संसारलाई हेर्ने दृष्टिकोण सबै कुरा धमिलो भइदिएको छ। केही पनि सफा देखिँदैन।
र त्यति मात्रै कहाँ हो र, त्यो धुवाँमा ईर्ष्याको विष पनि घोलिएको छ। अब सोच्नुहोस् त, चिन्ता, क्रोध अनि ईर्ष्या, यो सबैको मिश्रणले गर्दा उसले एक पलको लागि पनि शान्ति पाउन सकेको छैन। मन सधैँ अशान्त छ।
हो, यही हो मूल कुरा। जबसम्म मनभित्र यस्तो फोहोर, यस्तो कालो धुवाँ जम्मा भइरहन्छ नि, तब बाहिर जति नै खुसी खोज्न दौडिए पनि के हात लाग्दैन। त्यो त मरुभूमिमा पानी खोज्न गए जस्तै हो, एउटा व्यर्थ प्रयास।
त्यसो भए के गर्ने त? के यो भित्री धुवाँ हटाउने कुनै उपाय नै छैन त? अवश्य छ। अब हामी समाधानतिर लाग्दैछौँ। त्यो समाधान हो मानसिक शुद्धिको स्नान।
यो विचार स्नान भनेको के हो त? एकदमै सरल छ। जसरी हामी हरेक दिन नुहाएर शरीरलाई सफा राख्छौँ, ठिक त्यसै गरी मनलाई पनि सफा र शुद्ध राख्नको लागि नुहाउनुपर्छ। हो, यो मनलाई नुहाउने एउटा अद्भुत अभ्यास हो।
र यो अभ्यासको पछाडिको सिद्धान्त के हो भने स्वस्थ सकारात्मक सोचाइ नै त्यो जादुमय साँचो हो जसले यही पृथ्वीमा, यही जीवनमा स्वर्गको ढोका खोल्न सक्छ। यसले सहजै आनन्द र शान्ति ल्याउँछ। अब मैले सुरुमा भनेको थिएँ नि 1965को एउटा शक्तिशाली सन्देशको बारेमा। हो, यही विचारलाई गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यले त्यो बेला एउटा विशेष वसन्त सन्देश मार्फत प्रस्तुत गर्नुभएको थियो।
उहाँको सन्देशको सुरुवात नै यही पावरफुल सत्यबाट हुन्छ। उहाँ भन्नुहुन्छ, मानिस आफ्नै भाग्यको निर्माता हो। किन? किनभने ऊ आफ्नै विचारको निर्माता हो। कति गहिरो कुरा! सोचाइ हाम्रो नियन्त्रणमा छ, त्यसैले भाग्य पनि हाम्रो नियन्त्रणमा छ।
अनि उहाँ अगाडि भन्नुहुन्छ, यसमा एकदमै ध्यान दिनुहोला है, यदि सोचाइ गलत भयो, अशुद्ध भयो भने जीवन नरक बन्न बेर लाग्दैन। तर समाधान पनि उहाँले नै दिनुभएको छ। आफ्नो विचारलाई परिष्कृत गर्नुहोस्, फिल्टर गर्नुहोस् र तिनीहरूलाई राम्रा महान आदर्शहरूसँग जोड्नुहोस्।
वाह, जस्तो हामी सोच्छौँ त्यस्तै हामी बन्छौँ। यो त सार हो। र हेर्नुहोस् त, उहाँले यो कुरालाई व्यक्तिगत स्तरमा मात्रै सीमित राख्नुभएको छैन। उहाँ भन्नुहुन्छ, विचारको कायाकल्प अर्थात् सोचाइमा आमूल परिवर्तन नै युग परिवर्तनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त हो।
हो, अब यही सन्देशले हामीलाई दुईवटा स्पष्ट बाटो देखाउँछ र कुन बाटो रोज्ने भन्ने कुरा पुरै हाम्रो भित्री दुनियाँ, हाम्रो सोचाइको गुणस्तरमा भर पर्छ।
यहाँ हेर्नुहोस् त, कति स्पष्ट छ। एकातिर छ अशुद्ध विचारको बाटो, जहाँ जीवन नरक जस्तै बन्छ, निरन्तर सङ्घर्ष मात्रै हुन्छ। अनि अर्कोतिर छ शुद्ध विचारको बाटो, जहाँ स्वर्गको ढोका खुल्छ र आनन्द बिना कुनै सङ्घर्ष एकदमै सहज रूपमा प्राप्त हुन्छ।
त्यसैले मूल मन्त्र यही हो, बाहिरी संसारलाई बदल्न दौडिनु पर्दैन। त्यो त केवल एउटा आइना हो जसले हाम्रो भित्री अवस्थालाई देखाइरहेको हुन्छ। असली काम त भित्र गर्नुपर्छ, आफ्नै सोचाइमा। विचार बदलियो कि बाहिरी संसार आफै बदलिन्छ।
ल, यति राम्रा कुराहरू त हामीले बुझ्यौँ, तर अब प्रश्न आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने त? दैनिक जीवनमा कसरी लागू गर्ने? त्यसको लागि एउटा दृढ सङ्कल्प आवश्यक छ।
अहिलेसम्मको हाम्रो छलफलको सार के हो त? आउनुहोस् एकचोटि फेरि हेरौँ। पहिलो कुरा, विचारमा शक्ति छ। हाम्रो सुख र दुःख दुवैलाई हाम्रो सोचाइले नै तान्छ।
दोस्रो, मानसिक स्नान अर्थात् मनको सफाई। यो हरेक दिन आवश्यक छ, जसरी शरीरको सफाई आवश्यक छ। र तेस्रो, जब सोचाइ राम्रो हुन्छ तब आनन्दको लागि सङ्घर्ष नै गर्नु पर्दैन, त्यो आफै आउँछ।
अब त्यो सङ्कल्प के हो त? एकदमै सरल छ। हरेक दिन केवल 20 मिनेट, हो, जम्मा 20 मिनेट राम्रा किताबहरू, महान विचारहरू पढ्ने अर्थात् स्वाध्याय गर्ने। यो सानो बिखिने बानीले हाम्रो मानसिक अवस्थामा अविश्वसनीय परिवर्तन ल्याउन सक्छ।
र जब हामी हरेक दिन स्वाध्याय गर्छौँ नि, तब हामी बिस्तारै आफ्नो मनको द्वारपाल बन्न थाल्छौँ। जसरी एउटा द्वारपालले कसलाई भित्र पस्न दिने, कसलाई नदिने भनेर निर्णय गर्छ, ठिक त्यसै गरी हामी पनि कुन विचारलाई मनमा ठाउँ दिने र कुनलाई बाहिर राख्ने भनेर छान्न सक्छौँ।
त अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यो प्रश्न हामी सबैले आफैलाई सोध्नुपर्छ। आजदेखि आफ्नो विचारको, आफ्नो मनको द्वारपाल बन्ने जिम्मेवारी कसले लिने त?